नमस्कार। तपाईहरूले शत्रुबाट धेरै दुःख पाउनु भएको छ अथवा तपाईलाई नराम्रो भन्ने व्यक्तित्वहरूबाट धेरै दुःख पाउनु भएको छ अथवा कुनै कारणवश कुनै व्यक्तित्वहरूसँग ठोकिनु भयो तर त्यो सम्बन्ध अथवा त्यो ठोकिएको सम्बन्धबाट साह्रै दुःख पाउनु भएको छ र के गरौँ भन्ने तपाईलाई भइरहेको छ, या त कसैलाई यो व्यक्तिबाट कसरी पिछा छुटाउँ भन्ने तपाईलाई महसुस भएको छ भने यो शत्रु वशीकरण तन्त्र प्रयोग मैले तपाईहरूको माझ लिएर उपस्थित भएको छु। यो शत्रु वशीकरण तन्त्र प्रयोग यस्तो प्रयोग हो, यस्तो प्रयोग मैले तपाईहरूलाई दिन गइरहेको छु जुन प्रयोगले शत्रुलाई हानि भने हुँदैन, तर शत्रु भने शान्त रहन्छ, तपाईलाई नराम्रो भने गर्न सक्दैन। यस्तो किसिमको अवस्था सिर्जना हुनेछ। त्यस कारणले गर्दाखेरि आफूले कसैलाई नराम्रो नसोचिकन त्यो शत्रुलाई पार लगाउनु भनेको अत्यन्त राम्रो उपाय हो जस्तो लागेर र तपाईहरूले गर्न सक्नुहुन्छ यो सम्भावना छ भन्ने लागेर मैले तपाईहरूलाई दिन लागिरहेको छु। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि तपाईको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाई हामीसँग चिना हेराउन चाहनुहुन्छ भने यही भिडियोको कमेन्टमा जन्म मिति र समय प्रष्ट रूपमा खुलाएर कमेन्ट गर्नुहोला। भोलिका दिनमा हामी तपाईको चिना विश्लेषण भने लिएर उपस्थित रहनेछौँ। र तपाई हामीसँग व्यक्तिगत रूपमा गुरुसँग कुराकानी गरेर अथवा चाहिँ गुरुसँग बोलेर नै चिना हेर्ने मन छ भन्ने तपाईलाई लागिरहेको छ भने सुरुमा मैले व्हाट्सएप नम्बर दिएको छु अथवा भिडियोको स्क्रिनको अगाडिको व्हाट्सएप नम्बरमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र प्रत्यक्ष कुराकानी गरेर चिन्ह हेराउन सक्नुहुनेछ। यसको लागि पनि केही गुरुदक्षिणा लाग्नेछ। अब गुरुदक्षिणा गर्न गाह्रो र अप्ठ्यारो तपाईँलाई महसुस हुन्छ भने भिडियोमा कमेन्ट गर्ने अप्सन त मैले तपाईँहरूलाई दिइसकेको पनि छु है। र तपाईँ आफ्नो परिवारजनको कसैको अथवा आफ्नो बाबु नानीहरूको चिना बनाउन चाहनु भएको छ भने पनि तपाईँले व्हाट्सएपमा म्यासेज गर्न सक्नुहुनेछ। हामीले तपाईँको चिना बनाइदिएर तपाईँको घरसम्म पठाउने जमर्को हाम्रो अफिसबाट रहनेछ। त्यसकारणले हाम्रो एड्रेस जहाँ भए तापनि, हामी जहाँ भए तापनि, तपाईँ जहाँ भए तापनि तपाईँको चिना घरसम्म आउनेछ। यद्यपि हामी यति बेला चितवनबाट बोलिरहेका छौँ। अब भने आजको विशेष विषयवस्तुमा प्रवेश गरौँ। शत्रु वशीकरण तन्त्र प्रयोग हो। यो प्रयोग कस्तो किसिमको लागि प्रयोग गर्न सकिन्छ भने जस्तो कुनै शत्रुले तपाईलाई बारम्बार दुःख दिइरहेको छ, कुनै शत्रुले बारम्बार तपाईको परिवारलाई नै दुःख दिइरहेको छ, या त भनौँ कुनै शत्रुको घर परिवार नै तपाईमाथि जाइ लाग्न खोजिरहेको छ, या त कुनै व्यक्तित्वको कारणले गर्दाखेरि मुद्दा मामिलामा अल्झनु परेको छ अथवा त्यसले ठुलो दुःख दिन कोसिस गरिरहेको छ, दुःख दिने काम नहुँदा नहुँदै पनि कुनै कारण छैन, बिना कारण पनि तपाईलाई चाहिँ त्यो व्यक्तित्वले अप्ठ्यारो पारिरहेको छ। त्यो व्यक्तित्वलाई चिन्नु नजान्नु तपाईमाथि आइलाग्न कोसिस गरिरहेको छ। यस्तो अवस्थामा अथवा कोही व्यक्तित्वले तपाईलाई बारम्बार तपाईको पिछा गरिरहेको छ अथवा तपाईको हर कुराहरूमा निगरानी गर्दछ र कहाँबाट यसलाई नराम्रो गरौँ भन्ने त्यस्तो मनमा राखेर तपाईको कुविचार राखेर तपाईप्रति जाइ लाग्ने कोसिस गर्दछ, या त तपाईको आफ्नो सम्बन्धबाट कसैलाई छुटाउनु परेको छ भने यो वशीकरण तन्त्र प्रयोग तपाईले प्रयोग गर्न सक्नुहुनेछ। शत्रुबाट छुटकारा पाउन चाहनुहुन्छ भने जस्तो किसिमको शत्रु होस्, चाहे सानो चाहे ठुलो, चाहे कुनै पनि माध्यमले तपाईलाई नराम्रो गर्ने व्यक्तित्वबाट भन्नुहोस् है, कुनै पनि माध्यमले तपाईलाई नराम्रो सोच्ने, नराम्रो गर्ने र यसले नराम्रो गर्छ है भन्ने तपाईलाई महसुस भएमा त्यस्तो व्यक्तित्वहरूबाट छुटकारा पाउने यो विशेष तन्त्र प्रयोग तपाई स्वयं आफैले सरल तरिकाले प्रयोग गर्न सक्नुहुनेछ। अब यो प्रयोग विधि के रहेको छ त, यसको लागि के के सामान चाहिने हो र के के चिजहरूको प्रयोग यसले कसरी गर्न सकिन्छ भन्ने कुराहरूमा म जानकारी गराउँछु। सामानको विषयमा तपाईँले सामान त्यस्तो धेरै केही पनि आवश्यक पर्दैन, केवल यसलाई समय दिन जरुरी रहेको छ है। धेरै सामानको प्रयोग तपाईलाई आवश्यक पर्दैन, केवल थोरै समय दिनुपर्नेछ। अब यसको लागि के गर्नु पर्यो भन्दाखेरि तपाईले एउटा काँटी लिनु पर्यो। काँटी चाहिँ सामान्यतया धेरै सानो पनि नहोस्, धेरै ठुलो पनि नहोस्, मिडियम खालको एउटा काँटी लिनुहोस्। सकेसम्म त्यो काँटी कुनै अन्य चिजमा प्रयोग नगरेको, जस्तो तपाईँले काँटी लिँदाखेरि कतै ठोकेर ठोकिसकेको काँटी उक्काउनु भयो अथवा चाहिँ कुनै एकपटक प्रयोग गरिसकेको काँटी चाहिँ तपाईँले नगर्नु होला, नयाँ काँटी नै लिनु होला है। एउटा नयाँ काँटी चाहिँ तपाईँले लिएर उपस्थित हुनु पर्यो। अब यो गर्ने बार चाहिँ कुन हो भन्ने कुराहरूमा चाहिँ तपाईँले यो कर्म चाहिँ कि त मङ्गलबारको दिनमा गर्नुहोस् है, कि त तपाईँले बिहिबारको दिनमा पनि गर्न सक्नुहुनेछ।
है। र अथवा चाहिँ जुन कुनै एउटा अथवा तपाईले यो मंगलबार बिहिबार मिलेन भने जुन कुनै एउटा शुभ दिनहरूमा तपाईहरूले चाहिँ यसको शुभ समयमा तपाईहरूले यसको प्रयोग विधि गर्न सक्नुहुनेछ। बिहिबारको समय बिहानको समयमा गर्नुहोला र शनिबारको समय बेलुकाको समयमा पनि तपाईले गर्न सक्नुहुनेछ। तर विशेषतया बिहिबारलाई चयन गर्नुभयो भने बिहानको समय उठ्ने बित्तिकै तपाईले यो कर्म गर्न सक्नुहुनेछ। यसको लागि तपाईले काँटी पनि ल्याउनु भयो, दिन पनि चयन गर्नुभयो र अब त्यो काँटीलाई के गर्ने त भन्दाखेरि यो काँटीको लागि प्रयोग विधि गर्नलाई एउटा तपाईलाई अलिकति जल आवश्यक पर्छ, पानी। तपाईँले कुनै तामाको भाँडोमा अथवा कुनै भाँडोमा एउटा पानी लिनुस् र एउटा त्यो काँटीलाई राख्ने एउटा भाँडो पनि लिनुस्। मैले एउटा मन्त्र दिन्छु, त्यो मन्त्र 108 पटक जप्दै त्यो चाहिँ काँटीमा जल छर्कदै गर्नुपर्नेछ। जस्तो कि एक पटक गर्नुभयो भने एक पटक छर्किने, दुई पटक गर्नुभयो भने दुई पटक छर्किने, तीन पटक गर्नुभयो भने तीन पटक जल छर्किने, त्यसरी 108 पुर्याउनु पर्यो है। अब त्यो मन्त्र के रहेको छ भन्दा ओम माहेश्वरी परमेश्वरी नमः भनेर त्यो मन्त्र रहेको छ। ओम माहेश्वरी परमेश्वरी नमः, ओम माहेश्वरी परमेश्वरी नमः, ओम माहेश्वरी परमेश्वरी नमः। प्रत्येक पटक भन्दा जल यसरी यसरी जल त्यो जलको भाँडामा यसरी चोप्ने अनि यसरी छोड्ने, यसरी चोप्ने, यसरी छोड्ने, त्यो एउटा प्रक्रिया गर्नु होला। अथवा चाहिँ तपाईले त्यो गर्नु भएन भने त्यो काँटीलाई केही गर्नु भएन भने तपाईले कस्तो पनि गर्न सकिन्छ भने त्यो जल अगाडि राखेर चाहिँ तपाईलाई त्यो जलमा फुक्ने, जस्तो एउटा भाँडामा जल राख्नुभयो, एक पटक भन्दा फुक्ने, दुई पटक जप्दा फुक्ने, तीन पटक जप्दा फुक्ने, अनि त्यो फुकिसकेपछि 108 पुगिसकेपछि त्यो काँटीलाई त्यही भित्र अभिमन्त्रित गर्ने अथवा चाहिँ त्यो भित्र चाहिँ नुहाइदिने भने जस्तै भित्र राखिदिने अनि यसरी घोलेर तपाईले त्यो काँटीको प्रयोग गर्न सक्नुहुनेछ। अब यो मन्त्र चाहिँ राम्रोसँग शुद्ध उच्चारण हुनु पर्यो। ओम माहेश्वरी परमेश्वरी नमः, ओम माहेश्वरी परमेश्वरी नमः। यो मन्त्र तपाईले यसरी राम्रोसँग उच्चारण गरेर तपाईले यसको प्रयोग गर्नुभयो भने चाहिँ तपाईले अवश्यमेव तपाईका शत्रुहरू शान्त रहनेछन् अथवा शत्रुको सपरिवार नै शान्ति रहनेछ। अब यसलाई तपाईले त्यसरी उस गरिसकेपछि अब त्यो काँटी के गर्ने त भन्दाखेरि तपाईका जो शत्रु हुन्, शत्रु त एउटै हुँदैनन्, धेरै पनि होलान् हैन, तर जो मुख्य शत्रु छ अथवा चाहिँ जो शत्रु हो त्यो शत्रुको घर वरिपरि अथवा कुनै पनि स्थानमा त्यो शत्रुको कुनै पनि स्थानमा तपाईले त्यो काँटी लगेर गाडिदिनु अथवा राखिदिनु। सम्भव हुन्छ गाडिदिने उसको मकानमा अथवा जग्गा जमिनमा, सम्भव भएन भने राखिदिने, फालिदिने भने अब सर्लक्क यस्तो त्यो उसको जमिनमा परोस्, त्यसरी चाहिँ राखिदिने अथवा उसको घर नजिक परोस्, त्यसरी राखिदिनु भयो भने ती शत्रुहरू तपाईको वशमा रहन सक्दछन् अथवा तपाईप्रति नकारात्मक सोच्ने प्रवृत्ति, नकारात्मक गर्ने प्रवृत्ति बिस्तारै कम भएर जान्छ। अब शत्रु त एउटा छैनन् कुरो, हजारौं छन्, कहाँ त्यसरी एउटालाई मात्र भएर भयो भन्ने अवस्थामा चाहिँ तपाईले फेरि अर्को पटक अर्को शत्रुलाई पनि गर्नु पर्यो भने त्यसरी नै मैले भने जस्तै एउटा काँटी लिने, फेरि त्यसलाई 108 अभिमन्त्रित गर्ने, फेरि त्यसरी नै लगेर राखिदिने। यो प्रक्रिया तपाईले जति शत्रु छन् त्यसै अनुसार तपाईले गर्दै जानुहोला र ती शत्रुहरू पनि बिस्तारी बिस्तारी तपाईप्रतिको नकारात्मक प्रभावलाई कम गर्दै जानेछन् अथवा लागि तपाईप्रतिको त्यो नकारात्मक प्रभाव तपाईप्रति लाग्ने छैन। यो अवस्था फेरि गर्ने बित्तिकै आजको भोलि भन्ने चाहिँ नसोच्नु होला, बिस्तारै बिस्तारै यसको फल मिल्दै जानेवाला हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईले यस्तो कर्म गर्नाले तपाईका शत्रुहरू नाश हुनेछन् अथवा शत्रुहरू तपाईप्रति अथवा तपाईप्रति वशमा रहनेछन्, जसले तपाईप्रति नकारात्मक गर्ने भने अवस्था कमी आउनेछ र तपाईप्रति सकारात्मक सोच भने वृद्धि भएर जाने अवस्था चाहिँ अवश्यमेव हुनेछ। आशा छ अब यस विषयमा कुनै कुराहरू तपाईले नबुझेको खण्डमा हामीलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुनेछ र हामी तपाईको म्यासेजको उत्तर दिने कोसिस पनि अवश्यमेव गर्ने नै छौँ। आजको लागि भने हामीलाई बिदा दिनुहोस्। नमस्ते।